67औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 104 वर्षे जहानिया राणा शासनको अन्त्य गरी मुलुकमा प्रजातन्त्रको उदय भएको दिनको स्मरण गर्दै यो दिवस हरेक वर्ष मनाइन्छ। 2007 फागुन 7मा राणा शासन अन्त्य र प्रजातन्त्रको घोषणा भएको थियो। तत्कालीन राजा त्रिभुवनले फागुन 7 गते देशमा प्रजातन्त्र उदय भएको घोषणा गर्नुभएको थियो। 2046 र 2062को आन्दोलनलाई 2007 सालको आन्दोलनपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्ने अभियानका रूपमा पनि लिइन्छ। प्रजातन्त्र दिवसकै अवसरमा शनिबार प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले राजधानीको टुँडिखेलमा औपचारिक कार्यक्रम गरी विशेष रूपमा यो दिवस मनाएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सहभागी थिए। प्रजातन्त्र दिवस मूल समारोहमा प्रधानमन्त्री दाहालले प्रजातन्त्र प्राप्तिका लागि 7 सालदेखि अहिलेसम्म भएको घटना परिघटनाको संक्षिप्त दृष्टान्त दिँदै 67औं प्रजातन्त्र दिवसले देशको राजनीतिक स्थिरता, लोकतन्त्रको सुदृढीकरण, संविधानको कार्यान्वयन र जनताको जीवन पद्धतिमा गुणात्मक परिवर्तन ल्याउन प्रेरणादायी भूमिका खेल्न सकोस् भनी शुभेच्छा व्यक्त गर्नुभयो।
संविधानले स्थापित गरेका सबै उपलब्धि महत्त्वपूर्ण छन्, तर कार्यान्वयनको हिसाबले सङ्घीयता नै सबैभन्दा चुनौतीपूर्ण छ भन्ने मेरो बुझाइरहेको छ। लामो समयसम्म एकात्मक र केन्द्रीकृत अवस्थाबाट गुज्रिएको शासन व्यवस्थालाई सङ्घात्मक ढाँचामा ढाली सिंहदरबारमा रहेको अधिकार स्रोत र साधनलाई संविधानको भावना अनुरूप प्रदेश र स्थानीय तह मार्फत जनताको घर दैलोसम्म पुर्याई नागरिकलाई आफूसँग सम्बन्धित शासन प्रक्रियामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी हुने अवसरको सृजना गर्ने र तत्तत् तहबाट सेवा प्रवाहको प्रबन्ध गर्नु नयाँ व्यवस्थाको मूल उद्देश्य हो।
67औं प्रजातन्त्र दिवस सरकारले भव्यताका साथ मनाइरहेका बेला विश्लेषकले भने देश र जनतालाई प्रजातन्त्र संस्थागत हुन नसकेर प्रजातन्त्रले पुर्याउनै पर्ने राहत र उत्साह पुर्याउन नसकेको बताएका छन्। लोकतान्त्रिक पद्धति आउँदा पनि व्यवस्थामा परिवर्तन मात्र भएको तर संस्थागत विकास हुन नसकेकोमा दलीयकरण बढेको, भ्रष्टाचार मौलाएको विश्लेषकको भनाइ छ।
संविधान बने पनि त्यो पुरा पनि भएको छैन। जुन चाहना, उत्साह, उमङ्गका साथ ल्याइएको थियो त्यो चाहिँ नेपालमा चाहिँ सफल भएको छैन। लोकतन्त्रले संस्थागत विकासको बाटो नल्याउन्जेलसम्म त्यो सफल छैन, किनभने अझै पनि गजाङ गुजुङ के हुन्छ कसो हुन्छ अस्थिर मनस्थिति सबैको छ। संविधान आउँछ तर लागू हुन सक्दैन। त्यसकारणले म यसमा अनि अर्को कुरा, लोकतन्त्रले जुन जनताको सामु जुन डेलिभरी दिनुपर्ने हो, जनतालाई राहत पुर्याउनु पर्ने हो, विकास गर्नुपर्ने हो, संस्थागत विकास गर्नुपर्ने हो, त्यसलाई उत्साहपूर्वक ढङ्गले अगाडि बढाउन सकेका छैन।
हरेक वर्ष भव्य कार्यक्रम साथ प्रजातन्त्र दिवस मनाइए पनि जनचाहना अनुरूप जनताले अझै परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ विजय थापाको रिपोर्ट।